सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डालामा सोमबार पनि धरना दिइएको छ। नागरिक सङ्घर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिइएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताएका छन्। उनीहरूले सरकारले आफ्नै नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाए। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप छ।
हामीले नागरिकता नपाएको भएर, हामीलाई नागरिकताबाट वञ्चित गरिएको भएर हामीले चाहिँ यो आज हाम्रो आन्दोलनको दोस्रो दिन हो, हिजोदेखि सुरु गरेको होइन। यहाँ जो सबै देख्नुभएको छ नि, सबै चाहिँ हाम्रो नेपालको नागरिकताबाट वञ्चित छौँ हामी। त्यसैले यो हामीले नागरिकता पाउनुपर्छ भनेर हामी यो आन्दोलन बसेको।
किताबमा लेखेको बमोजिम अहिलेका आएका यो सङ्घीय सरकार, नयाँ सरकारले देश बनाउँछु, जनताहरूलाई युवाहरूलाई रोजगारी दिन्छु, अब म यस्तो बनाउँछु उस्तो बनाउँछु यस्तो गर्छु भनेर भाषण गरिराख्नु भएको छ। तर यति गर्नुहुन्छ भने तपाईँहरूले यति देश बनाएकै हो भने, स्थानीय सरकारले राम्रो गरेकै हो भने यस्तो अहिलेका युवाहरूको भविष्य बर्बाद गरेर यस्तो नागरिकताविहीन बनाएर यसरी नराखिदिनु होला।
नागरिकता नदिएर यस्ता लाखौँ उदाहरणहरू छन्। र त्यसै गरी नेपालमा नेपाली महिलाको अधिकारको कुरा गरिन्छ। नेपाली एउटा सन्तान जन्माउनु र हुर्काउनुमा बुबाको भन्दा आमाको धेरै योगदान हुने गर्छ। हेर्नुहोस्।
धरनामा सहभागी भएकाहरूले हामी नेपाली बाबुआमाका सन्तान कहिलेसम्म अनागरिक बन्नुपर्ने सरकार संविधान अनुसार नागरिकको व्यवस्था गर भन्ने जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको, कतिपय अवस्थामा गैर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउने गरेको तर त्यसको सुनवाई सरकारले नगरेको धरनामा बसेकाहरूको गुनासो छ।